उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। यो बुढीकट्टीमा हाम्रो बस्तीका बिचमा प्रतिक्षालय बन्दैछ। प्रतिक्षालय एउटा ट्रस्ट सहितको प्रतिक्षालय, यो लगभग 2 कोठा बराबरको प्रतिक्षालय हुँदैछ। हामी चाहिँ यो प्रतीक्षालयको काम धमाधम गरिराखेका छौँ। यो कुनामा चाहिँ प्रतीक्षालयका लागि सेबवाल पनि दाईहरूले लगाउँदै हुनुहुन्छ। त्यहाँ हाम्रा भतिजहरूले पनि सपोर्ट गरिराखेका छन्, काम गर्दैछन्। म चाहिँ यहाँ अहिले म पनि यहाँ आइराखेको छु। हिजो अलिकति हामीलाई थोरै पानीले यहाँ डिस्टर्ब गर्यो, तर अहिले चाहिँ अब यो पनि फिनिसिङ भइसक्यो, यो चिटिक्क भइसकेको छ। पानीले हल्का गरेको डिस्टर्बलाई चाहिँ दाईहरूले फेरि मेन्टेन मेकानिजम हानेर राम्रो बनाइसक्नुभयो। अब यहाँ चाहिँ यसरी गारो लगाएर यो सेबवाल लगाएर यस्ता हुनुपर्छ कार्य समितिमा बस्ने अध्यक्षज्यू, नेतृत्वज्यूहरू, जसले यसरी भोलिन्टियर गरेर अध्यक्षज्यूले यसरी सेवा गरेर हाम्रो गाउँठाउँलाई प्रतीक्षालय बनाइदिँदै हुनुहुन्छ। उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्छु मैले। बाहरूले हेर्दै हुनुहुन्छ। जे होस्, यो हामीले सोचेको भन्दा गजबको काम भइराखेको छ। यो चाहिँ हाम्रो बस्तीका निम्ति एकदम अविस्मरणीय काम हो। यो चाहिँ भोलि हामीले उस्तै परे हाम्रो बस्तीमा धेरै सङ्ख्याहरू, धेरै बालबालिका भयो भने हामीले यही ठाउँलाई भोलि मिलाएर यसलाई शिशु कक्षा सञ्चालन गर्न पनि सक्ने खालको बनिराखेको छ यो संरचना। भोलि यसैमा हामीले भोलि चट्ट मिलाएर छानोहरू व्यवस्थित गरेर बारसार लगाएर भोलि जसरी पनि अगाडि बढ्न सकिन्छ। यस्तो छ। अब चाहिँ प्रतीक्षालय गजबको भयो, यत्रो ठुलो प्रतीक्षालय, खुसीको कुरा। यहाँहरू सबैलाई धन्यवाद।